7 मिनेटमा यो मूल दियो प्रज्वलन गरी पूजाको सुरुवात भएको छ। र अब यसको साथसाथमा हामी यो दोस्रो चरणको पूजालाई।
अध्यक्षज्यूको अनुमति लिँदै आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा अभिभावकको रूपमा हुनुहुन्छ माननीय पूर्व मन्त्री श्री इन्द्रबहादुर आङ्बोज्यूलाई, हाम्रो प्रदेशको सांसद, वर्तमान सांसद पनि हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। जोरदार ताली बजाएर हामी स्वागत गरिदिन पनि आग्रह गर्छु। पूर्व माननीय हुनुहुन्छ उमिता बराइली, यहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्छु। र अहिले भने हाम्रो अतिथिज्यूहरूलाई स्वागत स्वरूप यो खदा अर्पण गरी ब्याज वितरण गरिदिनको लागि हाम्रा उपाध्यक्ष हेमन्त ज्यूको नेतृत्वमा अगाडि बढिदिन म आग्रह गर्छु।
सम्मानित आजका यो 2024 जनवरी 1 दुःखहरण पूजाका सभाध्यक्ष महोदय ज्यू, प्रमुख अतिथि माननीय हाम्रो इन्द्र आङ्बोज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्था संस्थापक सदस्य तथा
अब म ढिलो नगरिकन हाम्रो भवन उद्घाटनतिर हामी लाग्नेछौँ, जसको लागि हाम्रो लभिजम एन्थम थियो। यो समयको अभावको कारणले गर्दा हामी स्किप गरेका छौँ।
प्रदेश सरकारबाट रु 40 लाख भवन विनियोजन भएसँगै हेलुनी निर्माणपात केन्द्रीय समितिका सदस्य श्री मनकुमार राईज्यू अध्यक्ष रहेको 9 सदस्यीय निर्माणिक भवन उपभोक्ता समिति गठन गरी सहरी विकास तथा भवन कार्यालय इलामसँग गत मिति 2069 11 23 गते यस भवन निर्माण योजनामा।
सिक्किममा केही 7 महिना अघि एउटा सिक्किमको जोरथाङ खेल मैदानमा 15 दिवसीय निःशुल्क आमाशय हिलिङ शिविर सम्पन्न भएको थियो। त्यो शिविरमा बडो अचम्म के भएको छ भन्दाखेरि आफ्नो आँगन पनि पाहुना घर लाग्ने, सिकुवा पनि परदेश लाग्ने त्यस्ता वृद्ध आमाबाबाहरू जो व्हिलचेयरमै जिन्दगी बिताउनु पर्थ्यो, स्ट्रेचरमै जिन्दगी बिताउनु पर्थ्यो, तर त्यो 15 दिने आमाशय हिलिङ शिविरमा उहाँहरूले व्हिलचेयर स्ट्रेचर छोडेर घर हिँडेर जानुभयो। त्यस्तो एउटा जोरथाङमा कार्यक्रम भयो। लगभग 700 भन्दा ज्यादा सिक्किमका युवाहरूले हरेक दिन सेवाको काममा लागि पर्नु भएको छ। जस्तै आमाशय हिलिङ शिविर होस्, हरेक राहत वितरणको जस्तै पनि आपतकालीन समस्यामा हाम्रो ती युवाहरू जो ड्रग्सबाट मुक्त भएर।
हामी गुरुहरूलाई हामी स्वागत गर्छौँ। हाम्रो परम गुरुज्यूको आगमनको क्रममा हामी जोरदार ताली बजाएर परम गुरुज्यूलाई हामी स्वागत सम्मान जनाउँछौँ।
कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सबै अतिथिज्यूहरू र यस कार्यक्रममा, यस पूजामा आउनुभएका देश विदेशबाट समेत सहभागी हुनुभएका हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। सबैलाई सेवाङमी र जय प्रेम भन्न चाहन्छु। सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रम आज नयाँ वर्ष 2024 को दिन यहाँहरूले जुन दुःख हरण पुजा आयोजना गरेर मलाई प्रमुख अतिथिको निमन्त्रणा गर्नुभएको छ, म आयोजक ज्यूहरूलाई न्यानो जुन निमन्त्रणाको निम्ति म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
आज संयोग पनि अचम्म परेको थियो। यो देश धर्मनिरपेक्ष देश हो। हामीले लामो समयसम्म सङ्घर्ष गरेर एउटै जात, एउटै भाषा, एउटै संस्कृतिमा आधारित यो नेपाललाई राज्य धर्मनिरपेक्ष अर्थात् तटस्थ रहने र सबै धर्म, संस्कृति, सबै सभ्यताहरूलाई फल्न फुल्न दिने संवैधानिक व्यवस्था हामीले संविधान मार्फत गऱ्यौँ। र आज अझै पनि देशमा धार्मिक हिसाबले, जातीय हिसाबले सामाजिक सद्भाव भड्काएर यो देशमा विकास भइरहेको शान्ति, यो देशमा विकास हुन गइरहेको एउटा समृद्धिको एउटा जनताको चाहनालाई फेरि भड्काएर पुरानैतिर फर्काउने एउटा शक्ति जहिले पनि सक्रिय भइरहेको छ। आज बिहान मलाई त केही समय अगाडि नै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा थियो र दुःखको कुरा, यो कार्यक्रमलाई रोक्नको निम्ति प्रशासनमा पत्र केही मान्छेहरूले पठाएका रहेछन्। मैले पनि यो कार्यक्रममा जान्छु भनेर प्रशासनलाई मैले पनि जानकारी गराउँदाखेरि मात्रै उहाँहरूले त यो त यस्तो कुरा आएको छ, के हो हजुर, हामीले त बुझेको छैनौँ भनेर मलाई भन्नुभयो। मलाई थाहा छ केही अगाडि पनि हाम्रो हेभन्ली पाथका सबै साथीहरूसँग मेरो विराटनगरमा पनि भेट भएको थियो, काठमाडौँमा पनि भेटेर यहाँ भएका थुप्रै समस्याको बारेमा मलाई जानकारी गराउनु भएको थियो। मेरो केही गुरु हजुरसँग पनि यो विषयमा केही अगाडिदेखि कुराहरू भइराखेको थियो। तर समाजमा मैले भने एउटा जातीय र साम्प्रदायिक र धार्मिक खालको चाहिँ सद्भाव भड्काएर जहिले पनि धमिलो पानीमा माछा मार्ने खालको चाहिँ एउटा समूह जहिले पनि सक्रिय हुन्छ, त्यो समूहले यो कार्यक्रमै रोक्नुपर्छ भनेर निवेदन हालेको रहेछ। म त अचम्म लाग्यो, छक्क लाग्यो। अघि यहाँ चाहिँ हेभन्ली पाथ भनेको के हो, गुरुज्यूको दर्शन भनेको के हो, सबै उहाँ त एउटा धर्म मात्रै होइन, सर्वधर्म मान्ने सबै धर्मको चाहिँ एउटा मतलब गुरुज्यूको रूपमा उहाँ जसरी चाहिँ अहिले नेपालमा मात्रै होइन विश्वभरि उदाइराख्नु भएको छ, त्यस्तो एउटा सच्चा र इमान्दार दर्शन भएको, त्यस्तो विचार भएको र त्यस्तो अनुयायी भएको कार्यक्रमलाई रोक्न खोज्ने भनेको त्यहाँभन्दा चाहिँ बदमासी कुरा के हुन सक्छ र? त्यस कारणले गर्दा मैले प्रशासनलाई पनि भने बिहान, यो चाहिँ यस्तो खालको धर्म हो, यस्तो खालको चाहिँ मतलब यस्तो खालको सोच हो, यस्तो खालको एउटा संस्कृति हो, त्यस कारणले गर्दा यसलाई रोक्ने कुरा होइन, यसलाई त हामीले प्रोत्साहन गर्नुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ। किनभने यो धर्मनिरपेक्ष राज्य हो। कुनै एउटा धर्मलाई, एउटा संस्कृतिलाई मात्रै संरक्षण गर्ने होइन, सबै धर्मलाई समान र सबै धर्मलाई समान हिसाबले हेर्ने राज्यको आफ्नो धर्म नहुने संवैधानिक व्यवस्था भएको देश हो। अझ त हाम्रो गुरुज्यू त र गुरुज्यूको अनुयायी त एउटै धर्म मात्रै होइन, सर्वधर्म मान्ने हुनुहुन्छ भने यो खालको चाहिँ कार्यक्रमलाई त प्रोत्साहित गर्दाखेरि समाज अनुशासित बन्छ, समाजले त एउटा समृद्धिको बाटो समाउँछ, समाज एउटा शान्तिको बाटो समाउँछ भने हामीले यस्ता कुराहरूलाई प्रोत्साहित गर्नुपर्छ भनेर मैले आज बिहान मात्रै पनि प्रशासनसँग कुरा गरेको थिएँ। र आज यहाँहरू सबैसँग यही अवसरमा यत्रो भव्य कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि मैले खुसी व्यक्त गर्दछु। र यो कार्यक्रमको अवसरमा यहाँले जुन दुःख हरण पूजा गर्नुभएको छ, मैले बिहानै आज नयाँ वर्षको अवसरमा एउटा सङ्कल्प गरेको छु, सबैलाई आग्रह गरेको छु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले अबको यो नयाँ चाहिँ अब उहाँको पनि पुस 10 देखि नयाँ दोस्रो कार्यकाल सुरुवात गर्दाखेरि उहाँले भन्नुभएको छ, अबको मेरो दोस्रो अबको कार्यकाल यो सुशासनको कार्यकाल हुनेछ, सामाजिक न्यायको कार्यकाल हुनेछ, समृद्धिको चाहिँ एउटा कार्यकाल हुनेछ र यो कार्यकालमा चाहिँ एउटा रोजगारी सिर्जना गर्ने र उत्पादन वृद्धि हुनेछ र यो देशलाई एउटा समुन्नतिको दिशातर्फ लैजाने भनेछ। हामी सबैले त्यो दिशातिर अगाडि बढ्दा मात्रै हामी सबैको दुःख हरण हुन्छ, हामी सबै चाहिँ एउटा सुख र समृद्धिको बाटोतर्फ जान्छौँ। म आज गुरु हजुरको उपस्थितिमा यहाँहरू सबैको चाहिँ दुःख हरण होस्, यहाँहरू सबैको चाहिँ आगामी वर्ष अथवा अब आउने वर्ष, यो वर्ष चाहिँ सबैको एउटा सुखमय बन्दै जाओस्। यहाँहरू सबैलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै एउटा हामीले निर्वाणिक भवन एउटा हामीले उद्घाटन गऱ्यौँ र त्यो उद्घाटन गरिसकेपछि यहाँ एउटा प्रेजेन्टेसन हेऱ्यौँ हाम्रो सिक्किमको मित्रले सिक्किममा के हामीले गरिराखेका छौँ भनेर उहाँले देखाउनु भएको छ। यो मैले अलि अगाडि म आफू मन्त्री हुँदै मेरो मन्त्रालय पनि यसको केही प्रेजेन्टेसनहरू मैले हेरेको थिएँ। त्यो हेरिसकेपछि त्यो भवन उद्घाटन गरेको पनि मलाई खासै चाहिँ गर्व लागिराखेको छैन। हाम्रो प्रदेशमा, हाम्रो देशमा मात्रै होइन, अझ हाम्रै प्रदेशमा जन्मेको गुरु हजुरको नाममा संसारभरि र सिक्किममा त्यति धेरै ठुला पूर्वाधारहरू बन्दैछन्, त्यति धेरै ठुला चाहिँ मतलब चाहिँ के अरे अस्पतालहरू बन्दैछन्, मेडिटेसन सेन्टरहरू बन्दैछ। तर हामी नेपालमै हाम्रो गुरुज्यू जन्मेकै ठाउँमा हामी यहाँका जनप्रतिनिधि, यहाँका चाहिँ हामीले के गर्न सकेका छौँ त? यतिखेर मैले त्यो हेरिसकेपछि पश्चाताप लाग्यो, त्यो भवन उद्घाटन गरेको मलाई कुनै खुसी लागेको छैन। र म तपाईँहरूलाई के एउटा विश्वास दिलाउन चाहन्छु भने हामी त्यति धेरै त अहिलेकै समयमा गर्न सक्दैनौँ होला, म अझ त फेरि त्यति धेरै कार्यकारी निकायमा पनि छुइनँ, तर यहाँहरूको आशीर्वादले, यहाँहरूको सबैको एउटा सङ्कल्पले म के विश्वास दिलाउन चाहन्छु भने हामी अब यहाँ अघि पनि चर्चा चल्यो, यहाँ अगाडि पनि मैले हाम्रो हेमनजी पातका चाहिँ हाम्रा अनुयायी साथीहरूसँग, भक्तजनहरूसँग मैले छलफल गरेको थिएँ कि हाम्रो झापामा यही ठाउँमा एउटा ठुलो चाहिँ हाम्रो सभा हल जरुरत छ, यसरी चाहिँ हाम्रो ध्यान केन्द्र जरुरत छ र चाहिँ हामीलाई चाहिँ एउटा मेडिटेसन सेन्टर पनि भोलिको दिनमा आवश्यकता छ र यसमा चाहिँ कम्तीमा सरकारको सहयोग चाहिन्छ। सरकारले किनभने मान्छेलाई त भौतिक विकासले मात्रै मान्छे खुसी होइन, मान्छेले आध्यात्मिक रूपबाट खुसी हुनुपर्छ, उसको जनजीवनमा भित्रैदेखि मान्छेले खुसी चाहिँ व्यक्त गर्न सक्नुपर्छ, उसका दुःखहरू, उसका अप्ठ्याराहरू अन्त्य हुनुपर्छ। त्यसको निम्ति त्यस्तो ध्यान केन्द्रहरू चाहिन्छ, बेला बेला जम्मा हुने राम्रा सभा हलहरू चाहिन्छ। सिक्किम जस्तो एउटा चाहिँ देशले त हाम्रो गुरुज्यूको सम्मानमा त्यत्रो ठुला ठुला पूर्वाधार बनायो भने हामी यही देशका, यही प्रदेशका नागरिक, जो गुरु जन्मिनु भएको प्रदेशका नागरिकले केही पनि गर्न सकेका छैनौँ। र आगामी दिनमा म प्रदेश सरकारसँग पनि कुरा गर्छु, जहाँ हाम्रो गठबन्धनकै सरकार छ, मुख्यमन्त्रीज्यूसँग समेत कुरा गरेर अहिले हामीले यो चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ हेमनजी पात संस्थाले जे चाहिँ संरचनाहरू बनाउन अगाडि बढिराखेको छ, यसमा सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पूर्ण रूपबाट सहयोग गर्ने म यस अवस्थामा विश्वास दिलाउन चाहन्छु। र फेरि पनि यस कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै यो वर्ष हामी सबैको दुःख हरण होस्, अन्त्य होस्, हामी सबैलाई सुख र समृद्धिको बाटोमा अगाडि बढाउने चाहिँ प्रेरणा यो वर्षमा प्राप्त होस् र त्यो सन्देश चाहिँ गुरुज्यूबाट पक्का हामी सबैले प्राप्त गर्ने नै छौँ। म गुरुज्यूको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना सहित यहाँहरू सबैलाई शुभकामना दिएर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय प्रेम सेवाङमु।
मान्छेको जीवन यो कतिको चरेछ, आज छ भोलि छैन, कसलाई थाहा छ र। एक दिन आउनु एक दिन जानु, नियम प्रकृतिको। छेकेर छेकिँदैन रेखा भावीको। हावा चल्यो हिमालय सरारा, एक दिन छोड्छौ संसारलाई आरा। हावा चल्यो हिमालय सरारा, एक दिन छोड्छौ संसारलाई आरा। हे परम प्रधान परम ईश्वर, हे भगवान, हे नाथ, हजुर केवल एकमात्र भगवान, एकमात्र अलमाइटी गड होइसिन्छ।
शून्यताको राजा, रहस्यका राजा, हे परमनाथ, हजुरको चरणमा हामी गहिराईसँग आउँदछौँ। आजको यो घडीमा 2024 को पहिलो दिनमा हामी यो बिन्ती गर्छौँ कि सारा हामी मानव जगतको अनि सारा पशुपन्छी प्राणी जगतको कल्याण र मङ्गल अनि भलाइ हुन सकोस्। 2024 सम्म आइपुग्दा योभन्दा अगाडिको गत सालहरूमा जे जस्तो भयो हाम्रो जिन्दगी, कैयौँ पटक हामी रोयौँ होला, कैयौँ पटक हामी पछाडियौँ होला, के सोच्यौँ त्यो पुरा भएन होला, हाम्रो जीवन अधुरै अधुरो बन्यो होला, सोचेको कुरा एकातिर थियो तर भयो अर्को होला। कैयौँ रोग र कष्टले हामीलाई सतायो होला, दुःख पीडाहरू भयो होला, धेरै कुराहरू भयो होला। हाम्रो जीवनमा हाम्रो परिवारजनहरूलाई कैयौँले हामीलाई गुमायो होला, हामीले माया गरेका पशु पन्छी प्राणीहरूलाई पनि गुमायौँ होला। यो गत सालमा जस्तो भयो भयो, अहिलेसम्मको समयमा जन्मकालदेखि अहिलेको समयमा अहिलेसम्म जे जे भयो भयो भयो। अब यो 2024 को पहिलो दिनमा यही नै बिन्ती छ, हे भगवान, हे परमनाथ, हाम्रो जीवन असल हुन सकोस्, हामीले सोचेका कुराहरू, हाँकेका ताकेका कुराहरू पुरा हुन सकोस्। भगवान हजुरले हामीलाई अनुग्रह गर्नुहोस्। यदि असल विचार भए, असल सोच भए हजुरको चरणमा राख्छौँ, ती कुराहरू फुलफिल हुन सकोस्। र आज यो दुःख हरण पूजामा प्रिय आमा बाबा नानीहरू, हामी जो यहाँ आएका छौँ, मेरा प्रिय आमा बाबा नानीहरू, सबैको रोग कष्टहरू जाति होस्, सबैको ग्रह दशाहरू हटोस्, सगरमाथा शीर्ष उच्च शिर बनोस्, हामी सबैको बरपिपलको आयु जस्तै लामो लामो आयु रहन सकोस् सबैको। यही नै म भगवानसँग आजको दिनमा म प्रेयर गर्दैछु, बिन्ती गर्दैछु। हजुर, आज बिहान सबेरै 5:07 मैले दियो बाल्दा हजुर सबैलाई सम्झेँ, सबैलाई सम्झेर दियो बालेको छु। त भगवानको प्रति दियो जलिरहँदा सबैको दुःखहरू जलोस्, सबैको पीडाहरू जलोस्, रोग कष्टहरू जलोस्, ग्रह दशाहरू हटोस् भनिकन भगवानसँग बिन्ती चढाएको छु। हामी जो यहाँ उपस्थित भयौँ र जो उपस्थित हुन सकेनौँ, सबैको दुःख हरण होस् भनिकन भगवानसँग बिन्ती चढाएको छु। प्रिय आमा, प्रिय बाबा नानीहरू, हाम्रो जिन्दगी आज छ भोलि नहुन सक्छ। हाम्रो जीवन निरन्तर बहिरहेको छ, जसरी खोला बहिरहन्छ, जसरी नदी बहिरहन्छ, अनि ती नदी खोला बगिरहन्छ नदीमा मिसिनको लागि, नदी बहिरहन्छ समुद्रमा मिसिनको लागि, त्यस्तै हाम्रो जीवन बहिरहेको छ निर्वाणमा मिसिनको लागि, शून्यतामा मिसिनको लागि। जब पुग्यो पाँच अग्निमा नाच, जब पुग्यो दश खेलौनामा रस। हाम्रो जीवन कसरी बग्दै गए, कसरी बग्दै जानेवाला छ। जब 20 पुग्छौँ जीवन सिसा चाहिँ बन्छ रे, के गर्ने के नगर्ने थाहा हुँदैन रे। जब 30 वर्ष पुग्छौँ कैयौँजनाको कथा दाजुबामा रिस हुन्छ रे, यदि मेरो दाइ मेरो भाइ नभएको भए सबै अंश मेरै हुन्थ्यो, यस्तो खालको भावनाले ओतप्रोत हुन्छौँ अरे। हाम्रो जीवन बग्दै गएको छ, बग्दै जाँदैछ। जब पुग्यो पाँच अग्निमा नाच, जब पुग्यो दश खेलौनामा रस, जब पुग्यो 20 जीवन दाजुभाइमा रिस। जब पुग्यो 40, जहान भन्छ पालिस। जब पुग्यो 50, कानमा लाग्यो बतास। जब पुग्यो 60, हातमा आयो लाठी। जब पुग्यो 70, यताउता भौतारी। जब पुग्यो 80, कुनाभित्र पासी। जब पुग्यो 90, बिर्सिगयो रब्बे। जब पुग्यो 100, यमराजको जय। प्रिय आमा, प्रिय बाबा, नानीहरू, no one is eternal. हामी एक दिन यो संसारबाट बिदा भएर जानेछौँ। अघि मैले बिहान भने जस्तै, तर बिदा भएर जाँदा पनि म हजुरसँग रहन चाहन्छु। I want to be with you. र म हजुर मसँग रहेको म हेर्न चाहन्छु, किनभने हाम्रो जीवन कहिले मर्दैन आमा, कहिले मर्दैन बाबा। नानीहरू, हामीले जसहरूलाई गुमायौँ उहाँहरूलाई पनि एक दिन भेट्नेछौँ र हामी यहाँ छौँ, हाम्रो पनि बाटो पहिल्यै जानेछौँ। नरोई बस हे मेरी आमा, म पुगे स्वर्गमा। सन्चै छ भनिदिनुस् सोधनेहरूलाई, एक दिन भेट्नेछु फेरि पनि हजुरलाई, म पुगे स्वर्गमा। यो भजनको मार्मिकता, यो भजन गाएर घरिघरि सुनाउँथे हजुरलाई। यो भजनको मार्मिकता त्यही छ। We don't die. हामी कोही पनि मर्दैनौँ आमा, कोही पनि मर्दैनौँ बाबा। नानीहरू, आज यो दुःख हरण पूजामा हाम्रो दुःख यसरी हरण हुनेछ जब हामीले आफैले आफैलाई बुझ्नेछौँ, जब आफूले आफूलाई चिन्नेछौँ। हामी आफू केवल मान्छे होइन, हामी आफू केवल मान्छे होइन, तर हामी आत्मा हौँ, हामी सोल हौँ, कहिले नमर्ने आत्मा, अजम्बरी आत्मा। हामी यहाँबाट बिदा भएपछि फेरि सर्नेछौँ, कुनै ग्रहमा सर्नेछौँ, स्वर्गमा अर्थात् त्यो आनन्दको राज्यमा, त्यो निर्वाणमा हामी पुग्नेछौँ। आमा बाबा नानीहरू, यदि हामीले पाप कर्म गरेका छौँ भने, नराम्रो कर्म गरेका छौँ भने त्यो नराम्रो कर्मले बादल लागे जस्तै हाम्रो बादल लाग्नेछ। तर असल गरेका छौँ, राम्रो गरेका छौँ भने हाम्रो जिन्दगी यति राम्रो भएर अगाडि बढ्नेछ जसरी पुतली अगाडि बढ्छ। बटरफ्लाई जस्तो हाम्रो जिन्दगी यति आनन्दमा रम्नेछ। अनि हामीलाई लिन स्वर्गका दूतहरू आउनेछन्, हामीलाई लिन स्वर्गका दूतहरू आउनेछन्। उहाँहरूले वरिपरि घेरा हालेर वरिपरि स्वागतका साथ हाम्रो त्यो राज्यमा हामी जहाँबाट आयौँ त्यहाँ पुर्याउनुहुनेछ। जहाँबाट आयौँ फर्किन्छौँ त्यहीँ। यसर्थ हामी यो धरतीमा रहन्जेलसम्म असल कार्य गर्नु छ आमा बाबा नानीहरू। हाम्रो हृदयलाई सफा बनाउनु पर्नेछ। हामी प्रेमले बाँच्नुपर्नेछ। प्रेम से जिए, प्रेम से बोले, प्रेम से सोचे। हामी जीवनमा पोजिटिभ सोच गर्नुपर्नेछ। जब नेगेटिभ सोच्छौँ हामी, जब नकारात्मक विचार राख्छौँ हामी, हामीलाई चैन हुँदैन, हामीलाई दुःख मात्र हुन्छ, हामीलाई पीडा मात्र हुन्छ। कति नेगेटिभ भावनाले बाँच्नु, कति नकारात्मक भावनाले बाँच्नु। आमा, अब सकारात्मक रहौँ, अब पोजिटिभ थट्स राखौँ। जिन्दगी आखिर यस्तै त हो। एउटा कथा छ नि, मैले हजुरलाई कथा सुनाउने गर्छु नि। लेखाला भाभी मेटाला कोही, सायद भाभीले जे लेख्यो होला त्यही मेटिने होला। यो कथा फेरि हजुरलाई म सुनाऊ। एक दिनको कुरा हो, एका देशमा एउटा राजा थिए, राजा र रानी थिए। तर त्यही राजा रानीको बालबच्चा थिएन। अनि पछि गएर बच्चा जन्म्यो, प्रिन्स जन्म्यो। अनि आफ्नो बच्चा जन्मेपछि उहाँहरू धुमधामका साथ खुसी भएर राज्यभरि खुसी मनाए, सेलिब्रेसन गरे। यसरी धुमधामका साथ सेलिब्रेसन गरे। अनि बच्चा बढ्दै बढ्दै गयो, प्रिन्स बढ्दै गयो। बढ्दै जाँदाखेरि एउटा समय आयो, आफ्नो नोकर नोकर्नी पनि थिए। त्यो नोकर नोकर्नीको बच्चा पनि जन्मियो। जब नोकर नोकर्नीको बच्चा जन्मियो तब न्वारनको दिन आयो। न्वारनको दिन आएपछि ज्योतिषी आएर न्वारन गरिदिनुहुन्छ। अनि राजाले सोध्नुहुन्छ, यो बच्चा कस्तो हुन्छ? तब ज्योतिषीले भन्छ, यो बच्चा त यहाँको राजा बन्ने योग छ, यहाँको राजाको राज्यको राजा बन्ने छ। जब ती कुरा महाराजले सुन्नुहुन्छ तब उहाँले यी कुरा सुन्न चाहँदैन। मेरो आफ्नो छोरा हुँदाहुँदै, मेरो आफ्नो प्रिन्स हुँदाहुँदै कसरी नोकरको बच्चा राजा हुन्छ, कसरी नोकरको बच्चा राजा हुन्छ? त्यहाँदेखि राजाले त्यो ज्योतिषीलाई लु जानु भनेर पर पारिदिइहाल्छ। दिन बित्दै जान्छ, राजाले त्यो कुरा पत्याउँदैन। कसरी मेरो आफ्नो बच्चा हुँदाहुँदै, प्रिन्स हुँदाहुँदै नोकरको बच्चा कसरी राजकुमार हुन्छ, कसरी राजा हुन्छ? राजाको मनमा लागिरहन्छ। तर पनि राजाको मनमा एउटा चिन्ता चाहिँ छ, ज्योतिषीले भनेको बा के थाहा साँच्चै राजा बन्ने हो कि। त्यसले गर्दा म नोकर नोकर्नीलाई घरबाट निकालिदिन्छु, ताकि खाना नपाएर कुपोषण लागेर उहाँहरूको बच्चाको देहान्त होस्, ताकि उहाँले कहिले पनि राजा बन्ने अवसर नपाओस् भनिकन राजाले साँच्चै आफ्नो नोकर नोकर्नीलाई बाहिर निकाल्नुहुन्छ। जब नोकर नोकर्नीलाई बाहिर निकाल्नुहुन्छ, उहाँहरू जङ्गलभित्र प्रवेश गर्नुहुन्छ। कहीँ पनि बस्ने ठाउँ थिएन, कहीँ पनि बस्ने ठाउँ उहाँहरूको लागि थिएन, कसैले पनि बस्ने ठाउँ दिएन, किन राजाको अर्डर त्यही थियो। त्यो अनकान्टर जङ्गलमा गएर नोकर नोकर्नीले एउटा झोपडी सानो बनाउँछ। अनि त्यहाँ सिस्नुको भरले अनि गिठा ढाकुरको भरले आफ्नो जीविका पालना गर्न थाल्नुहुन्छ। बिचरा ती राम्रो खाना नपाएपछि दुध पनि राम्रो आउँदैन। त्यो बच्चालाई कुपोषण लाग्यो, बच्चा राम्रो बढेन, तर पनि बच्चाको देहान्त भएन, बच्चा बाँची नै रह्यो। एउटा समय आयो, राजाले सोच्यो त्यो बच्चा नोकर नोकर्नीको बच्चा मरिगयो भनेर सोच्यो। अनि एक दिन तर राजा घुम्दै जाँदाखेरि शिकार खेल्ने अवस्थामा जङ्गलमा घुम्दै जाँदाखेरि त्यो घरमा आइपुग्नुहुन्छ। अनि त्यो झुपडीमा आइपुग्दा एउटा बच्चा रहेछ। अनि राजाले रेकग्नाइज गर्छ, यो त मेरो आफ्नै नोकर नोकर्नी हो, यो बच्चा कसको सोध्नुहुन्छ। अनि नोकर्नीले भन्छ, यो बच्चा हाम्रै हो महाराज, तर हेर्नु न कुपोषण लागेको छ, केही खाना नपाएर मर्न लागेको छ महाराज। अनि महाराजले भन्नुहुन्छ, यो बच्चा मलाई दिनुहोस्, म लिएर जान्छु दरबारमा, म पढाउनेछु, पालन पोषण गर्नेछु। ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। नोकर नोकर्नीले आफ्नो बच्चा राजालाई सुम्पाइदिन्छ। तर राजाको मनमा अर्कै थियो कि त्यो बच्चा लिएर म गएर तरवारले काट्नेछु, ताकि त्यो बच्चा मरेपछि मेरो चिन्ता सधैँको लागि हट्छ, ताकि मेरो राजकुमार, मेरो छोरा नै राजा बन्नेछ।
र त्यो नोकर नोकर्नीलाई के थाहा राजाको षड्यन्त्र, राजाको विचार के थाहा। अनि राजाले लिएर आउँछ त्यो नोकरको बच्चा, नोकर नोकर्नीको बच्चालाई नै एउटा डाँडामा, त्यो रानी भन्ने डाँडामा, रानी वन भन्ने डाँडामा, त्यहाँनिर एकदम अग्लो चुचुरो थियो, त्यहाँनिर बच्चालाई आकाशतिर हानेर आफ्नो तरवार झिकेर बच्चालाई थाप्छ। अनि बच्चालाई दुई फ्याक बनाउनको लागि बच्चा झर्दैछ आकाशबाट, अनि तरवार थाप्दैछ राजाले। आफै सोच्नुहोस् त्यो बच्चाको अवस्था कस्तो बन्छ होला। त्यो बच्चालाई दुई टुक्रा हुनेछ अब। तर त्यतिखेर राजाको मनमा क्लिक हुन्छ, यति सानो बच्चालाई मार्नको लागि के तरवार चाहियो र, मेरो हातैले मारिहाल्छु भनेर तरवारलाई भुइँमा राखेर बच्चालाई समाएर बच्चालाई तीन फन्को घुमाएर त्यहाँबाट फालिदिन्छ। यति ठुलो भिड थियो, त्यो भिडमा इभन ढुङ्गा पनि झर्यो भने टाकटाकुटुक हुन्थ्यो, ढुङ्गा पनि झर्यो भने त्यो चिरफार हुन्थ्यो। मान्छेको कुरा त के, त्यो बच्चा त्यति भिडबाट झर्दा टुक्रै टुक्रा बन्यो होला। त्यो बच्चाको टाउको एकातिर, हात एकातिर, खुट्टा अर्कोतिर, जिउ सारा काटाकुटुक भएर मानौ कि सिलौटामा खुर्सानी पिसे जस्तै त्यो बच्चाको ज्यान भयो होला। यसरी समय बित्दै गयो। यसरी समय बित्दै जाँदा राजा खुसी हुन्छ, अब यो बच्चा हेर्नु त ज्योतिषीले भनेको कहाँ पुग्यो र। राजा खुसी हुन्छ। तर पनि अझ पनि राजाको मनमा खुसी छाउँदै गइरहेको हुन्छ, तर कहीँ न कहीँ शङ्का चाहिँ छ। अनि एक दिन फेरि राजाले सुनि पाउँछ, नोकर र नोकर्नीको बच्चा छ कि छैन त्यो थाहा छैन, तर नोकर नोकर्नीको जहाँ झुपडी छ त्यहाँ एउटा बच्चा बढिरहेको छ, त्यो बच्चा को थाहा छैन। गोठालेहरूले त्यो कुरा सुनाउँदा राजा फेरि त्यहाँ जान्छ र राजाले सोध्छ, यो बच्चा कसको हो? तब नोकर नोकर्नीले भन्छ, महाराज हामीलाई थाहा छैन, हाम्रो बच्चा त हजुरको साथमा छ, त्यो हामी ढुक्क छौँ महाराज, तर यो बच्चा कसको हो थाहा छैन। अनि कसरी आयो, कहाँबाट ल्याउनु भयो? राजा आज्ञा गर्नुहुन्छ। तब ती नोकर नोकर्नीले भन्छ, त्यो बच्चा त्यहाँ रानी वनको जहाँ गैरा छ त्यो गैराबाट भेटेको, त्यहाँनिर लहरामा अड्किरहेको रहेछ, रोइरहेको थियो, कराइरहेको थियो, कसको बच्चा हो थाहा छैन महाराज, तर त्यो लहराबाट अड्किरहेको बच्चालाई लिएर आएँ मैले, सिस्नो टिप्न जाँदाखेरि मैले भेटेँ अनि पाल्दैछु महाराज। तब महाराजको मनमा ढ्याङ्ग्रो लाग्छ, त्यो बच्चा त मैले फालेको, तर बिचरा साँच्चै नै नोकर नोकरलाई थाहा छैन कसको बच्चा हो। अनि राजा के गर्नुहुन्छ, यो बच्चा पनि मलाई दिएर पठाउनु, म पाल्छु मेरो घरमा, मेरो दरबारमा। तब साँच्चै नै ढुङ्गा खोज्दा देउता मिले झैँ फेरि नोकर नोकर्नीले त्यो बच्चालाई दिइपठाउँछ। यसरी राजाले बच्चालाई घरमा लिएर आउँछ। अनि राजाले सोध्छ, यो बच्चालाई यस्तो लेखेको होला, मेरो हातमा मर्ने लेखेको छैन, तर अरूकै हातमा मार्नुपर्छ यो बच्चालाई, सायद त्यही सोच्यो होला। एउटा समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, आज भोलि पर्सि हुँदै हुँदै समय बित्दै गयो। एउटा समय आयो, आमा बाबा नानीहरू, राजाले ती नोकरको बच्चालाई जुत्ता लिएर, राजकुमारको आफ्नो छोराको जुत्ता लिएर जुत्ता सिलाउने मोची कहाँ पुर्याउनुहुन्छ। अनि मोची कहाँ जानु हुँदैछ, जानु हुँदैछ, त्यो बच्चा नोकरको बच्चा जाँदै गर्दा राजकुमार वरिपरि डाँडामा हेरिरहेका थिए। त्यही गरेर त्यो राजकुमारले देखि पाएर भन्छ, यो जुत्ता किन लगेको, कहाँ लगेको, यो मेरो जुत्ता, यति प्रेसियस जुत्ता, बाहिरबाट आएको गिफ्ट, यो कुनै पनि जुत्ता बिग्रियो भने के गर्ने म? त्यहाँदेखि राजकुमारले भन्छ, मेरो जुत्ता मलाई दिनुहोस्, म आफै लिएर जान्छु। थोरै प्वाल परेको थियो, त्यो सिलाउनु थियो। राजकुमारले त्यो जुत्ता आफै लिएर जानुहुन्छ अनि आफै लिएर जानुहुन्छ अनि मोची कहाँ पुग्नुहुन्छ। जब मोची कहाँ पुगेर राजकुमारले भन्छ, मेरो यो जुत्ता सिलाइदिनुहोस्। अनि हुन्छ हुन्छ राजकुमार, अनि त्यो मोचीले सिलाउन थाल्छ। अनि त्यो राजकुमार आरुको बोट रहेछ, त्यहाँनिर हेर्दै बस्छ, फुलमा चराहरू खेलिरहेका हुन्छन्। त्यतिखेर एउटा घटना घट्छ। त्यो के घटना घट्छ? राजकुमारले हेरिरहेको छ, फुलहरू हेरिरहेको बेला राजकुमारको घाँटी काटिन्छ। अनि राजकुमारको घाँटी कसले काट्यो? मोचीले काट्यो। जसले जुत्ता सिलाउँदैछ उहाँले तरवार लिएर राजकुमारको टाउको काट्छ। टाउको एकातिर जिउ अर्कोतिर, त्यो सारा राज्यमा फैलिन्छ। राजा पनि आइपुग्छ। आफ्नो छोरालाई देख्दा कति कति विषाक्त भयो होला। अनि राजाले तरवार उठाउँछ त्यो मोचीलाई मार्नको लागि, मेरो राजकुमारलाई किन मार्यो? त्यतिखेर मोचीले भन्छ, महाराज मैले हजुरको आज्ञा पालन गरेको हो, हजुरले भन्नुभएको होइन। जब जुत्ता सेतो जुत्ता लिएर आउँछ त्यो मान्छेलाई घाँटी काट्नु भनेर मलाई पैसा दिनुभएको होइन र? मसँग अझ 10 लाख रुपियाँ पैसा छ, यो पैसा हजुरले दिनुभएको होइन र महाराज? जब ती महाराजले सुन्छ सारा पब्लिकको छेउमा, हो त नि, राजाले दिएको पैसा, राजाले यही षड्यन्त्र गर्नुभएको थियो, त्यो बच्चा मेरो हातमा मर्दैन, म अरूको हातबाट मार्छु, मोचीको हातबाट मार्छु भनेर मोचीलाई पैसा दिनुभएको थियो। जसले सेतो जुत्ता लिएर आउँछ उसको घाँटी काट्दैनौ। राजाको आज्ञा जस्तो अरू ठुलो आज्ञा के हुन्छ र त्यो दरबारमा, त्यो राज्यमा? यसरी आफ्नो छोरा राजकुमारको टाउको काटिन्छ। प्रिय आमा बाबा नानीहरू, राजा मूर्छा पर्छ। अनि राजा मूर्छा परेर जब कन्सियसमा जाग्छ तब राजाले भन्छ, लेखाला भावी मेटाला कोही। भावीले लेखेपछि मेटिँदैन रहेछ। मेरो बच्चा, मैले यस्तो दुस्साहस नगर्नु पर्ने थियो, यो बच्चालाई यस्तै लेखिएको रहेछ भावीले, के गर्नु, मैले किन दुस्साहस गरेँ होला? आज भावीले जस्तो लेख्यो, ज्योतिषले जस्तो लेख्यो, त्यस्तै यो बच्चालाई मार्ने प्रयास नगरेको भए यो मेरो बच्चा, मेरो राजकुमार यसरी मर्दैन थियो होला। म एकदम खेद प्रकट गर्छु, पश्चाताप गर्छु म। लेखाला भावी मेटाला कोही भनेर पेपरमा लेखेर नोकरको बच्चालाई साँच्चै नै राजा घोषित गर्नुहुन्छ। प्रिय आमा बाबा नानीहरू, यो कथाले यही बुझाउँछ। यो कथा समय समयमा भन्ने गर्छु, किनभने यो कथाको जुन मोरल एजुकेसन छ, मोरल भ्यालु छ, त्यो राम्रो छ। त्यो के हो भने हाम्रो जिन्दगीमा कति दुःखहरू आउँछ, कति पीडाहरू आउँछ। सायद त्यो दुःख र पीडा आउँदाखेरि हामी नआत्तियौँ, हाम्रो लागि राम्रो दिन पनि त भगवानले लेखेको होला, भगवानले लेखेको होला, भावीले हाम्रो पनि दिन लेखेको होला, राम्रो दिन पनि लेखेको होला। त्यो प्रतीक्षा गरौँ। अनि हामी यो धरतीबाट हामी पनि लेखाला भावी मेटाला कोही एक दिन बिदा भएर जानेछौँ, त्यो पनि लेखिएको छ। हाम्रो हरेक जनाको दिन काउन्ट भइरहेको छ। आज एक दिन, आज जनवरी 1 पूजाको दिन, यो 2024 को पहिलो दिन बिताएर गइसक्न लाग्यो। एक दिन हाम्रो समय घटेको छ। त्यसले गर्दा हामी कति लामो रहन्छौँ र आमा बाबा नानीहरू, जबसम्म यो धरतीमा रहन्छौँ हामी बुझौँ कि हामी मान्छे केवल शरीर होइन, हामी मान्छे त आत्मा हो। र त्यो आत्मा कहिले नमर्ने आत्मा, कहिले नमर्ने आत्मा, त्यो आत्मा हामीसँग छ। यसर्थ शास्त्रले भन्छ, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता न भूयः अजो नित्य शाश्वतोऽयं पुराण हो न हन्यते हन्यमाने शरीरे। The soul never takes birth and never dies at any time, nor does it come into being when the body is created. The soul is eternal, imperishable, timeless and birthless, and is never destroyed when the body is destroyed. अर्थात् हाम्रो यो आत्मा कहिल्यै नमर्ने आत्मा हामीसँग छ आमा बाबा नानीहरू। त्यो आत्मा आज बुझौँ यो जनवरी 1 पूजामा, यो दुःख हरण पूजामा त्यो आत्मालाई बुझेर त्यो आत्मासँग हामी जिउन थालौँ, शरीरसँग होइन। शरीर र आत्मा दुईटा छ। जब आत्मिक जीवन जिउन थाल्छौँ त्यहाँ प्रेमै प्रेम हुन्छ। जब आत्मिक जीवन जिउन थाल्छौँ त्यहाँ स्वार्थ हुँदैन। त्यहाँ मेरो यो धन, मेरो यो सम्पत्ति, मेरो यो पैसा, मेरो यो जग्गा जमिन हुँदैन आमा बाबा नानीहरू, किनभने आत्माको गोजी हुँदैन। एक दिन यो संसारबाट बिदा भएर जाँदा यो हाम्रो एक चप्परी जग्गा लिएर जाँदैनौँ हामी, आत्माको जीवनको गोजी हुँदैन। त्यसले गर्दा यो संसारमा जे पनि स्वार्थ छ, यो चाहियो त्यो चाहियो, अर्को यसको मतलब यो होइन कि हामीसँग झुपडी चाहिँदैन, हामीसँग घर चाहिँदैन, हामीसँग आहारा चाहिँदैन। मेरो यो अर्थ होइन आहारा खानी चारी चरी आशिषले बाँच्दैन, तर आशिषले नबाँच्दैमा सुनको छाना चाहिँदैन भने जस्तै प्रिय आमा बाबा नानीहरू, हामीलाई झुपडी चाहिन्छ, ओत लाग्ने घर चाहिन्छ, पानी पर्दा घाम लाग्दा अनि दुई छाक तार्ने, हातमुख जोड्ने त्यो अन्नहरू चाहिन्छ। तर त्योभन्दा अरू कुरा के चाहियो र हाम्रो जीवनमा? यसर्थ धेरै यहाँ पनि चाहियो, त्यहाँ पनि चाहियो, लोभ लालचको भावनाले नजिउने बनाऊ, त्यो हो आत्मिक जीवन। तर शारीरिक जीवनमा जिउन थाल्यौँ भने त्यो शारीरिक जीवनले भन्छ त्यो जग्गा पनि मेरो होस्, त्यो जमिन पनि मेरो होस्, त्यो घर पनि मेरो होस्, त्यो पनि मेरो होस्, यो पनि मेरो होस्, मै खाउँ मै लाउँ सुख साला मोज मै गरौँ, मनै खाउँ मनै लाउँ सुख साल मनै गरौँ। आज यो दुःखहरण पूजामा आत्मालाई बुझेर हामी जिउने प्रयास गरौँ। आजदेखि हामी हरेक समयको हरेक दुःखहरण पूजाको एउटा थिम हुन्थ्यो, आजको थिम आत्मा, त्यो चेतना, त्यो आत्मा। यतिखेर कतिपय राम्रो असल काम गर्दा मान्छेले विरोध गर्छ, षड्यन्त्र गर्छ, नाना थरी कुराहरू गर्छ, बाधा अवरोध गर्छ। त्यतिखेर हामी आत्तिनु हुँदैन, किनभने मान र सम्मानको ख्याल हुँदैन आत्मालाई। जब शरीरमा जिउन थाल्छौँ तब अपमान महसुस गर्छौँ। त्यो मान्छेले यस्तो भन्यो, त्यसले यस्तो भन्यो, त्यो मान्छेले यस्तो भन्यो, त्यो मान्छेले बाधा दियो, यहाँ गर्यो, त्यहाँ गर्यो। त्यो शारीरिक जीवन। आत्मिक जीवनमा हामी सधैँ प्रेम भावनाले जिउनु पर्छ। जब आत्मिक जीवनमा जिउन थाल्छौँ पशु पन्छी प्राणीहरूलाई पनि आफ्नै लाग्छ। जब शारीरिक जीवनमा जिउन थाल्छौँ खालि स्वादको मात्र महत्त्व हुन्छ। यसर्थ खानु पायो, पिउन पायो, खानु र पिउनु महत्त्वपूर्ण हुन्छ मिठो खाने कुराहरूको। तर जब आत्मिक जीवनमा जिउन थाल्छौँ तब सारा पशु पन्छी प्राणीहरूलाई पनि आफैलाई चाहिँ देख्न थाल्छौँ। अब यो दुःखहरण पूजामा एकबार हातलाई यो पोजिसनमा राखेर, बिन्तीको पोजिसनमा राखेर हामी एकछिन रहौँ। अब बिन्तीको पोजिसनमा राखौँ र हामी भगवानलाई अब बिन्ती चढाउँदैछौँ। हजुर, हे परम प्रधान परम ईश्वर, हे भगवान, हे नाथ, हजुरको कल्याण होस्। हे भगवान, हे नाथ, हजुरको चरणमा आउँदैछौँ आज। हाम्रो सारा दुःख र पीडाहरू हटाओस्, हाम्रो रोग कष्टहरू जाति होस्। हे परम प्रधान परम ईश्वर, हे भगवान, हे नाथ, 2024 सबैको लागि राम्रो हुन सकोस्, सारा प्राणी जगत कल्याणको लागि, सारा मानवको लागि, सारा संसारको लागि, केवल यो धरती पृथ्वीको लागि मात्र होइन, तर अन्य सारा ग्रह प्लानेटको लागि असल हुन सकोस्। यही नै बिन्ती छ भगवान, हे नाथ, यही नै बिन्ती छ भगवान, हे नाथ। यो हाम्रो दुःख हरण पूजाले हाम्रो सबैको दुःख कष्ट जाति होस्, हरण होस्।
निस्किनेछौँ।
मेरो प्रिय मम्मी बाबा नानीहरू, यो 2024 राम्रो हुन सकोस्। फेरि पनि once again, Happy New Year! जय प्रेम।
यो हाम्रो जीवन आज कि भोलि बितेर गइजाने, कर्कुला पानी झैँ भरै साँझमा बेलेर गइजाने। सुनो आवाज कानले दीन दुखीहरूको, देखो शुद्ध आँखाले भित्री दुःख भाव सबको, देखो शुद्ध आँखाले भित्री दुःख भाव सबको। ओठले सधैँ अरूलाई हँसाओस्, ओठले सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया